आजदेखि नेपालमा नयाँ कोच जोडिनेछ र कोचको एनाउन्समेन्ट अस्ति पहिला नैदेखि भएको थियो, तर अहिलेसम्म पनि कोच नेपालको टिमसँग जोडिन सकेको थिएन र आजदेखि जोडिनेछ। र आजदेखि कोच जोडिएर भोलिदेखि इमिडिएटली नै नेपालको कोर क्याम्प सुरु भएको छ अथवा लन्च गरेको छ। र कोर क्याम्प चाहिँ के हो भने तपाईँलाई कतै थाहा छ होला या थाहा छैन भने पनि 52 जना प्लेयर्स हुनेछ। 52 जना प्लेयर्सलाई चारवटा टिममा डिभाइड गरेको छ। चारवटा टिमको आफ्नो क्याप्टेन छ र यही टिम बिचमा अब म्याच हुनेछ भोलिदेखि है। र किन म्याच भइरहेछ? Just for preparation. अब धेरै म्याचहरू छ नि त योपालिको वर्षमा, यो वर्षमा त नेपालको त पुरा म्याचेसहरू छ, ओडिआई पनि छ, T20 पनि छ। यसको लागि नै प्रिपरेसन गरेको कता न कता क्याप्टेनलाई पनि छनौट गर्छ कि जस्तो हामी यहाँबाट देख्न सक्छौँ। हुन त अब नयाँ कोच आएको छ, उसको सोच विचार कस्तो हुनेछ भोलिदेखि हामी थाहा पाउँछौँ, तर त्यो पनि कता न कतै हुनसक्छ। चारवटा क्याप्टेन हुनेछ, जहाँनिर दिपेन्द्र सिंह ऐरी येल्लो टिमलाई लिड गरिरहेको छ, ब्लू टिमलाई रोहित पौडेलले है, आसिफ शेख पनि छ जसलाई ग्रिन टिमको क्याप्टेन राखेको छ भने रेड टिमको क्याप्टेन सन्दीप लामिछाने। र यो चारवटा टिम जुन चाहिँ छ, चारवटा टिमको चारवटा क्याप्टेन्समा अब सायदै छनौट पनि गर्न सक्छ भोलिदेखि है। भोलि अथवा जो चाहिँ आउने टिम्सहरू, जो चाहिँ आउने म्याचहरूको लागि हेर्न पनि सक्छ कि को अब नयाँ क्याप्टेन हुनसक्छ, त्यो पनि एकदम पोसिबिलिटी छ। त्यही भएर नै कोर क्याम्प गरेको जस्तो पनि लाग्छ। र अर्को तरिकाले यसलाई हामीले हेर्दाखेरि कोर क्याम्पको एउटा ठुलो मकसद यही हो कि प्रिपेयर गराउनु खेलाडीहरूलाई, जहाँनिर पुरानो खेलाडीहरूलाई जसको फर्म राम्रो छैन तिनीहरूलाई बाहिर निकालेर राम्रो राम्रो जसको फर्म राम्रो छ, जुन चाहिँ एउटा इमर्जिङ प्लेयर्सहरूलाई जसले राम्रो क्रिकेट खेल्यो उनीहरूलाई हाल्नको लागि पनि, उनीहरूको पर्फर्मेन्स हेर्नको लागि पनि कोर क्याम्प गरेको जस्तो लाग्छ। त्यसैको साथमा हामी यो भिडियोमा कुरा गर्नेछौँ कि अब नेपालको आउने म्याचेसहरू कुन कुन छ र कुन कुन इम्पोर्टेन्ट म्याचेसहरू छ। हुन त थुप्रो म्याचहरू छ, यो भिडियोमा सायदै म कुरा गरेर गर्न सक्दिनँ होला, तर सबभन्दा इम्पोर्टेन्ट अनि दामी म्याच भनौँ न, सबभन्दा अब स्ट्रङ टिमहरूसँग म्याच चाहिँ कसको छ, कहाँनिर छ भने चाहिँ स्कटल्यान्डमा हुनेछ। स्कटल्यान्डको सिरिज, ट्राई नेसन सिरिज हुनेछ, निदरल्यान्ड स्कटल्यान्डको अनि नेपालको बिचमा तिनवटा नेसनले यो ट्राई नेसन सिरिज खेल्नेछ जुनमा। र जुन 2 तारिकदेखि सुरु हुनेछ, जुन 12 तारिकसम्म यो चाहिँ ओडिआई हुनेछ। फेरि जुन 15 तारिकदेखि जुन 20 तारिकसम्म त्यो चाहिँ हुनेछ T20 हुनेछ। र ओडिआई चाहिँ किन एकदमै इम्पोर्टेन्ट छ भन्दा चाहिँ T20 भन्दा पनि ओडिआई इम्पोर्टेन्ट छ, किन भन्दा चाहिँ यो चाहिँ लिग 2 को म्याच हो र लिग 2 को म्याच हरेक म्याच नै जित्न जरुरी छ नेपाललाई। हुन त नेपालको ओडिआई फर्म अलिकति राम्रो छैन है, तपाईँलाई यो एकदम जानकारी दिन चाहन्छु। T20मा जति राम्रो छ नेपाल त्यति ओडिआईमा त्यस्तो हामी लाग्दैन, त्यस्तो छैन जस्तो नै लाग्छ। हुन त अब म्याच हो, त्यो दिन जे पनि हुनसक्छ। हुन त स्कटल्यान्ड पनि राम्रो टिम छ, निदरल्यान्ड पनि राम्रो टिम हो, एकदमै कडा टिम हो नि त उनीहरू। एसोसिएट नेसन्समा त निकै माथिल्लो स्तरको टिम हो। सो उनीहरूसँग म्याच छ र लिग 2 को म्याचहरू एकदमै जरुरी छ, जुन चाहिँ ओडिआई हुनेछ 2 तारिकदेखि। किनभने चाहिँ यसले गर्दा नै नेपालको जुन चाहिँ 2027 को 2027मा जुन चाहिँ वर्ल्ड कप हुनेवाला छ, ओडिआई वर्ल्ड कप, त्यसमा छनौटको निम्ति अथवा क्वालिफिकेसनको निम्ति यही म्याचहरूले नै डिसाइड गर्नेछ। र हरेक एक एसोसिएट नेसन्सले 36वटा म्याचेसहरू पाउँछ र 36वटा म्याचेसहरूमा 36वटा जित्न एकदमै जरुरी छ। 36 नजिते भने नि 30वटा, लगभग 30वटा 28वटा म्याचहरू जित्न एकदमै जरुरी र जुन चाहिँ फर्स्ट म्याच जितदेखि नै यो म्याचहरू इम्पोर्टेन्ट भएर जान्छ। र त्यसको साथमा 12 तारिक सकिनेछ ओडिआई, 13, 14 2 दिन ग्याप हुनेछ र 15 तारिकदेखि फेरि T20 को जुन चाहिँ सिरिज हुनेछ यही तिनवटा टिम बिचमा, जुन चाहिँ स्कटल्यान्डमा नै हुनेछ। स्कटल्यान्डले यो एनाउन्स गरेको छ है, र स्कटल्यान्डले भर्खरै फिक्चर पनि एनाउन्स गरे। सो हामी हेर्न सक्छौँ कि राम्रो राम्रो योपालि म्याचहरू छ। त्यसको साथमा त्यसको बादमा पनि राम्रो म्याचहरू, अगस्तमा पनि जुन चाहिँ युकेमा म्याचहरू छ है, जुन चाहिँ प्रिपरेसन क्याम्पहरू छ, श्रीलङ्कासँग पनि प्रिपरेसन क्याम्पहरू छ। नेपालको राम्रो राम्रो योपालि म्याचहरू छ र यो वर्षभरि नै नेपालले अब क्रिकेट खेलिरहनेछ। लास्टमा सेप्टेम्बर अक्टोबरतिर T20 world कपको निम्ति क्वालिफायर्स खेल्नेछ ओमानमा गएर। सो या हामी जतिजनालाई पनि होइन, सबैजनालाई यो चाहिँ एकदमै राम्रो हुनेछ। योपालि म्याच पुरा छ नेपालको र अब म्याच भोलिदेखि नै सुरु भयो भनौँ न। भोलि के कोर क्याम्प हुनेछ, त्यसको बादमा अब त्यहाँबाट जुनमा फेरि यो स्कटल्यान्ड सिरिज फेरि तुरुन्तै भइहाल्नेछ।